ध्यान ठ्याक्कै के हो? यो कुनै धर्मसित सम्बन्धित छ वा विज्ञान सम्मत छ? कुनै सम्प्रदायसित सम्बन्धित छ वा यथार्थमा ध्यान के हो? आजको भिडियोमा हामीले यस बारेमा स्पष्ट हुनेछौँ। सामान्य अर्थमा आफ्नो अस्तित्वमा बाँच्ने श्रेष्ठ कला ध्यान हो। हामी स्मृति र विस्मृतिको खेलमा जीवन चलाइराख्छौँ। भुलेर धारण गरेका नकारात्मकताहरू, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, अस्वस्थ प्रतिस्पर्धा, रिस, आवेग, नेगेटिभ इमोसन्सहरूलाई हटाउँदै एक सुन्दर, दिव्य, उच्च नैतिक र चारित्रिक शान्ति, आनन्द, सच्चा प्रेम, सुख, शक्ति, पवित्रता, ज्ञानयुक्त आफूले आफैलाई भित्रदेखि छर्लङ्ग देखेर मन, बुद्धि र संस्कारलाई निर्मल बनाउँदै जन्म जन्मान्तरसम्म पवित्र, पावन र सत्य बन्ने अद्वितीय कला हो ध्यान। ध्यान र योग अलग विधा हुन्, तर नदी र ढुङ्गा जस्तै यिनीहरू सँगसँगै यात्रा गर्छन्। योग बिना ध्यान अपुरो छ, ध्यान बिना योग अपुरो छ। ध्यान हजुरको मन, तन र जनजन बीचको उच्च गुणस्तरीय तालमेल हो। विश्व ब्रह्माण्ड, प्रकृति र ईश्वर बीचको तपाईँको उच्च हार्मोनीयुक्त कनेक्सन हो, ब्यालेन्स हो। दैनिक जीवनचर्यामा तपाईँले थोरै समय पनि ध्यान र योगलाई जोड्न सक्नुभयो भने तपाईँको कार्यक्षमता धेरै बढ्न जान्छ। टाइम म्यानेजमेन्ट सरल ढङ्गले हुन्छ। छोटो समयमा धेरै उत्पादन अर्थात् प्रोडक्टिभिटी बढ्छ। सकारात्मक ऊर्जाले तपाईँको कार्यक्षेत्रलाई एक उच्च भाइब्रेन्ट गरिदिन्छ। संसार ऊर्जाले चलेको छ, सकारात्मक र नकारात्मक, र तपाईँ हामी पनि ऊर्जा हौँ, एनर्जी हौँ, शक्ति हौँ। यो बीचमा एक मिठो सम्बन्ध छ। नकारात्मक ऊर्जाले संसारमा फैलिएका तपाईँकै वरिपरि रहेका नकारात्मक ऊर्जालाई नै तपाईँभित्र आकर्षण गर्छन्। आकर्षण मात्रै गर्दैनन्, तिनले तपाईँको मानसिक, शारीरिक स्वास्थ्य, जीवनचर्या, सम्बन्धलाई सिधै असर गर्छन्। तपाईँ वरिपरि सकारात्मक ऊर्जा एनर्जीका फ्रिक्वेन्सी वेभ अर्थात् तरङ्ग पनि हुन्छन्। तपाईँको मनको स्थिति बमोजिम ती सकारात्मक उच्च एनर्जी त्योभन्दा पनि माथि उठेर सर्वशक्तिवान सुपर पावर गडसँगका अद्भुत गुणहरूलाई खिच्न सक्नुहुन्छ। तपाईँ एक सूक्ष्म म्याग्नेट, महाम्याग्नेट बन्ने कला पनि ध्यान हो। आफ्ना विचारलाई आफैले हेरेर शुद्धता, सफाई र निर्मलता सहितको एक कञ्चन जीवन जिउने कला ध्यान हो। कामप्रतिको अवेरनेस ध्यान हो, विचारप्रतिको अवेरनेस ध्यान हो। विचारले, कर्मले, हरेक दिनको गतिविधिले हाम्रो समाज, देशको सामाजिक, नैतिक र भौतिक विकासलाई सिधै प्रभाव पार्छन्। भौतिक विकास मनद्वारा सुरु हुन्छ, सोचद्वारा सुरु हुन्छ, विचारद्वारा सुरु हुन्छ। संसारमा आविष्कार भएका सबै वैज्ञानिक आविष्कार, seven wonders, smart city, sky hotel र अन्डर सी सिटी, तपाईँको हातमा भएको मोबाइल, कम्प्युटर, रकेट सबै हजुर हामीभित्र भएको विचारको सूक्ष्म प्रयोगको इन्भेन्सन हो, आविष्कार हो। सुरुवात हजुरको हाम्रो विचारबाट हुन्छ। त्यसैले ध्यानको सुरुवात हुन्छ ज्ञानबाट। जब ध्यानको ज्ञान धारणामा आउँछ, तपाईँ योगयुक्त व्यक्ति बन्नुहुन्छ। ध्यान र योगको बिल्कुल फरक कुराहरू मैले अर्को भिडियोमा राखिदिनेछु, तर आजको भिडियोमा तपाईँले ध्यानलाई बुझ्दै यो धर्म, सम्प्रदाय वा विज्ञानसित केसँग सम्बन्धित छ भन्ने कुरा अपरेसन गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। ध्यान र योगको दैनिक छोटो छोटो समयको अभ्यासले मात्रै पनि टिम वर्क अत्यन्तै पावरफुल बन्छ। यसलाई तपाईँले बिजनेसमा, समृद्धिमा, दैनिक क्रियाकलापमा जतासुकै प्रयोग गर्नुहोस्, एक उच्च उपलब्धि हुन्छ। थोरै समयमा धेरै ठुलो प्रोडक्टिभिटी यसले दिन्छ। मन जब शान्त हुन्छ, उच्च निर्णय क्षमता बढ्छ। वैचारिक शुद्धताले नै तपाईँको जीवन निर्देशित गर्छ। तपाईँले जीवनमा जे प्राप्त गर्नुभएको छ त्यो एक प्रकारले ध्यानद्वारा नै प्राप्त भएको हो। यसको मतलब ध्यान दैनिक गतिविधिमा जानेर नजानेर प्रयोग भइराखेको हुन्छ र योग पनि। तर तपाईँ हामीले बुझ्ने गरेको, हजुरले आशा गरेको ध्यान भनेको योभन्दा फरक हो। तपाईँले मनको शान्तिको लागि ध्यान चाहनुहुन्छ सायद। विशृङ्खलित, दिग्भ्रमित, डाइभर्टेड माइन्डहरूलाई धमिला मनका तरङ्गहरूलाई सङ्लो बनाउन चाहनुहुन्छ। मनलाई तपाईँले शान्त बनाउँदै आनन्दको अनुभूति गर्न चाहनुहुन्छ र आफूलाई मानसिक र शारीरिक रूपमा स्वस्थ बनाउन चाहनुहुन्छ। जनसम्पर्क राम्रो, श्रेष्ठ, सकारात्मक बनाउन चाहनुहुन्छ। हजुरको कार्यक्षेत्रलाई धेरै माथि उठाउन चाहनुहुन्छ। यो ध्यान र योगबाट सम्भव छ। किन? किनकि योग तपाईँको कर्मसित जोडिने त हो नि, तपाईँ कर्मयोगी त हो नि। नकारात्मक सोचाइको उच्च वेगलाई तपाईँले सकारात्मक ऊर्जाले शान्त बनाउँदै आफ्नो कार्यक्षमतालाई हाई पोटेन्सियल, हाई प्रोडक्टिभिटी र क्रिएटिभ बनाउने कला ध्यान हो। यति उच्च महत्त्वको विषय ध्यानलाई छोटो भिडियोमा सबै प्रश्न पार्न कठिन छ, तर हजुरले यदि योग र ध्यानलाई जीवनशैली बनाउन सक्नुभयो भने तपाईँको आत्मिक शुद्धता र आफ्नै जीवनमा रमाउने अद्भुत कलाको मुहान फुट्न थाल्छ। अभावमा पनि तपाईँ खुसी हुन सक्ने कलाको विकास हुन्छ। कसैको प्रभावमा नआउने मानसिक सुरक्षा कवच लगाउने र आफूलाई प्रोटेक्सन गर्ने भावना विचारको एक सूक्ष्म शक्तिको विकास हुन जान्छ। आफ्ना मनभित्र उठ्ने विचार सङ्कल्पहरूलाई हजुरले हेर्ने कलाको विकास हुन्छ र ती विचारलाई हेर्दै अब्जर्भेसन गर्दै तपाईँले भिजुअलाइजेसनको माध्यमद्वारा अवचेतन मनलाई परिपोषित गर्ने सुन्दर विचारका कल्प वृक्षहरू उमार्ने कलाको विकास ध्यानबाट हुन्छ। अव्यवस्थित विचारलाई व्यवस्थित गराउने कला ध्यान हो। तपाईँ 95% भन्दा बढी आफ्नो जीवनमा बाँच्ने कला यसले सिकाउँछ। स्वयं भित्रको मार्गदर्शक बन्न थाल्नुहुन्छ। तपाईँ आफ्नो सर्जक बन्नुहुन्छ। विकार मुक्त र संस्कारयुक्त बन्दै तपाईँले आफ्नो जीवनलाई सोचेभन्दा धेरै धेरै हाई क्वालिटीको अनुभूत र बोध गर्न सक्नुहुन्छ। आत्मबोधको यो श्रेष्ठ विधाले तपाईँको मनलाई सही दिशा निर्देश गर्न मद्दत गर्छ। ध्यानको दैनिक अभ्यासले तपाईँ रोगमुक्त, शोकमुक्त, भयमुक्त भएर एक स्वच्छन्द आकाशको माथि उड्ने पन्छी जस्तै जीवनलाई तपाईँले ड्राइभ गर्न सक्नुहुन्छ, हाँक्न सक्नुहुन्छ। यो अद्भुत विधाबाट म त हात जोडेर निवेदन गर्छु, यसको मिठो रसास्वादन तपाईँले गर्नुहोस्। प्रत्येक श्वासमा ध्यानको उच्च अनुभूति गर्दै, एहसास गर्दै, त्यो उच्च फिलिङ्सको साथमा तपाईँ फिलिङ र हिलिङको तालमेलसँगै जीवनलाई अनमोल बनाउनुहोस्। त्यसैले ध्यान योग न त जादु टुना हो, न त यो कुनै मन्त्र साधना हो, न कुनै जात सम्प्रदायसित सम्बन्धित छ। यो त आधुनिक विज्ञान नभएर आधुनिक विज्ञानलाई पनि चलाउने मनको विज्ञान हो। यो न कुनै धर्मसित सम्बन्धित छ, न कुनै सम्प्रदायसँग। यो त संसारका सबै 800 करोड मानिसहरू आफ्नो ओरिजिनल संस्कारमा आफ्नै जीवनमा फर्काउने र सो जीवनको अनुभूति गर्ने एक उच्च अभ्यास हो। भगवान एक जातको हुँदैन, भगवान एक धर्मको अलग अर्को धर्मको अलग हुँदैन, भगवान एक सम्प्रदायको एउटा अर्को सम्प्रदायको अर्को हुँदैन। उही एक शाश्वत सत्ता, जसरी हजुरले फेर्ने मैले फेर्ने सास हावा नै हो। हरेक जात जाति धर्म धर्मावलम्बीले फेर्ने सास वायु यही हावा नै हो। सूर्य सबैलाई साझा छ, पानी सबैले उस्तै गरी पिउनुपर्छ। जन्म मृत्यु हामी सबैका साझा छन्। यही साझा कमन जिन्दगीका उच्च स्तरीय गुणात्मक कला सिप धारणाको अभ्यास ध्यान हो। खुसी, शान्ति, आनन्द र समृद्धि हजुरलाई मलाई सबैलाई मनपर्ने विषय हुन्। यही मनपर्ने विषयको साझा आध्यात्मिक अभ्यास ध्यान हो, ज्ञान हो, धारणा हो, योग हो। योग र ध्यानको ठ्याक्कै फरक के हो अर्को भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो कस्तो लाग्यो? राम्रो लागे अरूलाई सेयर र एक टिप्पणी गरिदिनु होला। तपाईँको एक लाइकले हामीलाई अझै माथिल्लो स्तरका जनजनलाई सेवा गर्ने भिडियो बनाउन इन्सपिरेसन मिल्छ। हजुरको मनभित्रको सुन्दरता र मन बाहिरको समृद्धताको शुभ कामना शुभ भावना सहित यो भिडियोबाट बिदा हुन्छु। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।